सुरुङ मार्ग हुँदै अब जाँदैछु है। ओहो, अँध्यारो पो छ त है। ओहो,
झरना रहेछ। ओहो, डर लाग्दो झरना रहेछ त।
अबै कस्तो डर लाग्दो नि। अब चिसो ओसिलो, अब कति चिप्लो यहाँ त, उताबाट आउँदो रहेछ पानी। आमामामा, हैट, कति डर लाग्दो। मनाङतिर जाँदैछु। खाना एकदम मिठो रहेछ यहाँ, खाना मिठो खाइयो। अब मनाङको चामी भन्ने ठाउँतिर गएर बस्ने हो। कति बजे पुग्छ अब घुम्दा घुम्दै जाने हो होइन। अब कति बजे पुग्छ। यो चाहिँ घले गाउँ जाने बाटो रे, घले गाउँ। म आएको डुम्रेबाट चाहिँ यता दाहिने बाटो आएँ, यताबाट आएर अनि यहाँ गाडी रोक्ने ठाउँ अलि मलाई सुरक्षित लागेन, बाइक रोक्ने ठाउँ। अनि म यता आएर रोयल माउन्टेनमा खाना खाएँ। त्यहाँ बस्ने ठाउँ पनि रहेछ, 500 देखि 1000 1200सम्मको कोठा छ अरे। हेरौँ अब फर्किने बेलामा अब यहाँ यता साँझ पऱ्यो भने बस्नु पर्ला। यहाँ बस्ने ठाउँ पनि रहेछ यता उसमा। आहा, राम्रो ठाउँ रहेछ यहाँ। ल अब चाहिँ हामी ओह्रालो लागे लमजुङको बेसी र बेसी सहर बजार क्रस गरेर म अब मनाङतिर जाँदैछु। बाटो चाहिँ राम्रो छ यहाँ बजारभित्र।
हेलो, हाई, नमस्ते, welcome back to my channel. हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूलाई पनि स्वागत छ। आज ट्राभल टु मनाङको पार्ट 2 को यात्रा सुरु भएको छ।
डुम्रेबाट
मनाङसम्मको यात्रामा भ्लग बनाउँदा धेरै महत्त्वपूर्ण भागहरू छुट्ने हुनाले गर्दा मैले पार्ट 1, पार्ट 2 र पार्ट 3 तीन पार्टमा मैले भ्लग बनाएको छु।
ल यहाँ चाहिँ बस पार्क हो क्या हो?
बेसी सहरको बस पार्क चाहिँ यही नै रहेछ। यहाँ थुप्रै बसहरू रोकेको देखेँ मैले।
मनाङ जाने यो बाटो म त नदेखेको के कच्ची भएर। ए ल धन्यवाद है। ए कता क्रस गरे हौ, झन्डै ठोकिया त। ओहो, बाटो त खत्तम रहेछ। यो मनाङ जाने यही बाटो हो? ओहो, बाटो त यहाँ त खत्तम पो रहेछ त। बाटो चाहिँ यस्तो छ है, बेसी सहर कटेपछिको बाटोको अवस्था अलि राम्रो रहेनछ। बेसी सहरसँग त एकदम राम्रो बाटो। राम्रो राम्रो ठाउँहरू फेरि यस्तै अप्ठ्यारो बाटोमातिर मात्रै छन्। अग्ला पहाड जाने हिमालहरू उक्लिने बाटोहरू चाहिँ प्रायः चाहिँ यस्तै छन् है। यस्तो नभयो भने त जो पनि जान्छ नि फेरि। यो बाटोले गर्दा मान्छे जाँदैन के। बाटो चाहिँ ल है, यो खोलानिर चाहिँ बर्खा लाग्यो भने चाहिँ यो बाटो बन्द हुँदो रहेछ। ल बर्खा नलाग्दा ठिक छ है। यस्तो छ यहाँ पुल हाल्दै हुन्थ्यो, बर्खामा पनि सजिलै आउन सकिन्छ मनाङ। ठाउँ ठाउँमा यस्तो पुलहरू हालिदिएर। तनौटे भन्ने ठाउँ आयो, यता फेरि राम्रो छ है। त्यो खोलानिर मात्रै खत्तम रहेछ। खोला कटेर फेरि यता आएपछि बाटो त फेरि दामी रहेछ नि। अब म मर्स्याङ्दी नदीको तिरतिरै मनाङ जाँदैछु। कहाँसम्म यो मर्स्याङ्दी नदीले साथ दिन्छ मलाई। दाहिनेपट्टि मर्स्याङ्दी नदी छ भने देब्रेपट्टि पहाड छ। यही हो मेरो साथी, यो हो मेरो यात्रा। जहाँ खोलाहरू छ त्यहाँ चाहिँ कच्ची छ भने अन्यसम्म ठाउँमा चाहिँ बाटो राम्रो छ। खुदी 3 किलोमिटर।
आहा, बाटो त दामी छ त हो। यस्तै मनाङसम्म भइदियो त कति राम्रो हुने थियो। मान्छे पर्यटक त कति आउँथ्यो कति आउँथ्यो होला यो ठाउँ। बाटै खत्तम छ भनेपछि मान्छे डरले नआउने हो कि। अब त्यही भएर यो बाटो म देखाउँदैछु। भलाम खोला ब्रिज, खोलाको नाम पनि भलाम खोला। यहाँबाट चामे 55 किलोमिटर छ। आज चामेमा गएर बस्ने विचार गरेको छु। हाइट कति छ? अब धेरै हाइटमा म डाइरेक्ट गएर यस्तो गर्मी ठाउँबाट एकैचोटि माथि जानु हुँदैन, मलाई लेक लाग्छ, हाई अल्टिच्युड लाग्छ। त्यसको हाइट कति छ? 2500 भन्दा माथि गएर म बस्नु हुँदैन। एकैचोटि तातोबाट चिसोमा जाँदाखेरि म सिधै मलाई लेक लाग्छ। त्यसैले आज गएर चामेमा बस्ने हो। जति ढिलो भए पनि छिटै भए पनि चामेमा गएर म बस्नुपर्छ। किनकि म मुक्तिनाथ जाँदा मैले थाहा पाइसकेँ नि, कुस्माबाट एकैचोटि मुक्तिनाथ गएर बसेको, रातभरि लेक लागेर सास फेर्न नसकेर धन्दै मरेको।
काउन्टर एका चेकपोस्ट। यहाँ चाहिँ के छ भने National Trust for National Conservation, Annapurna conservation area, entry fee.
यो कुन ठाउँमा आयो? यो पनि बजार छ है शान्तिना। यताको घरहरू सबै बाटो बाटोमा कि हिँड्ने पेटी नै छैन। हामी खुदी बजार आइपुग्यो। यहाँबाट चाहिँ फेरि अब नदी क्रस गरेर अब हामी पारीतिर जाँदैछौँ। पारीको के रहेछ, यो के ठाउँ हो? सिम्पानी, मर्स्याङ्दी गाउँपालिका 9 नम्बर सिम्पानी लमजुङ। ल अब यहाँबाट नदी अनि प्रमुख पर्यटकीय स्थल मर्स्याङ्दी गाउँपालिका, भुलभुले लमजुङ नेपाल। ल
यो पारी चाहिँ मर्स्याङ्दी गाउँपालिका हो। हजुर हजुर, ए यो पनि हो। ए यो खुदी भन्ने त्यो पारीको हो र सिम्पानी यो?
यहाँबाट सिम्पानी।
ल है हजुर। ल हामी खुदी भन्ने ठाउँमा आएँ। यो चाहिँ खुदी रे। खुदीमा चाहिँ मर्स्याङ्दी खुदी बजार छ। के रहेछ बजार? ठाडो उकालो उक्ल्यो। अब चिसो चिसो आउनु थाल्यो है।
नेवा खाजा घर पनि रहेछ। अब चिसो चिसो हान्न थाल्यो। यो बाटो छोटो छ भन्छ, यो बाटो लामो छ भन्छ। यहाँ बिचबिचमा ढलान गरेको छ अरे, यो चाहिँ ढलान गरेको छैन। लामै भयो भने यही बाटो जाने, पिच बाटो छ नि यो त, किन कच्ची बाटो जाने? ओ my God, सुरुङ मार्ग रहेछ नि यहाँ। ल मर्स्याङ्दी खोला चाहिँ क्रस गरियो फेरि है।
यो सुरुङ मार्ग हुँदै जाने हो मनाङ। कति लामो छ?
हेलो,
कति लामो छ?
के छ दाइ नाम?
नारायण गुरुङ हो।
हजुर, नारायण गुरुङ।
नारायण गुरुङ हो। हजुर। कति लामो छ यो? हजुर
छैन धेरै सुरु
छोटो छ।
यहाँ माथिबाट गयो भने भयो, मुनिबाट गयो।
होइन, यता सुरुङ मार्ग नि यो कहिले गएको छैन नि त। ल है भाइ।
के अरे, के नाम रे?
नारायण गुरुङ हो।
नारायण सर जान त।
नारायण गुरुङ, NARAYAN।
अनि भ्लगमा आउँछ। हेलो गाइस, मेरो के अरे, मेरो नि युट्युब च्यानल छ आशिष विश्वकर्मा, सबैले सपोर्ट हानिदिनु होला है। ल ल दाइ, जानु है। यहाँबाट गए पनि भयो, यताबाट गए पनि।
होइन, यताबाट जाने।
सुरुङ मार्ग हुँदै अब जाँदैछु है। ओहो अँध्यारो पो छ त है। ओहो ल है, मनाङ जाने बाटो यस्तो छ है सुरुङ मार्ग। आम्माम, हर्न राख्दैछ यहाँ ठाउँ ठाउँमा। हर्न चाहिँ त्यो जहाँ जहाँ हर्न राखेको छ नि त्यहाँ चाहिँ कलरिङ गर्नुपर्ने, व्हाइट ब्ल्याक ए रहेछ रहेछ, मैले नदेखेको यहाँ चाहिँ। उता अगाडि चाहिँ देखेन, अगाडिको चाहिँ कलर न झ्याट्टमा त्यो उज्यालोबाट अँध्यारोमा आउँदा नदेखे होला, नदेखेको रहेछ रहेछ। ओहो ए ओहो हो हत्तेरी।
यो टनलको नाम भुलभुले टनल रहेछ।
ल सो छोटो भए पनि सुरुङ मार्ग यात्रा गरियो। Sagarmatha power company, power China resource limited. ए बाटो बनाउने काम भएर चाहिँ यहाँ ल नाली बनाउँदैछ है। ल मनाङ जाने बाटो यही हो, उता पारीबाट नि बनाएको छ अरे, पारीबाट पनि छ भनेछ, तर म चाहिँ वारीबाट आएँ, ए यताबाट आएँ म। दुईवटा बाटो छ यहाँ, यो बाटो अलि लामो हुन्छ भनेछ। अब म घुम्न आएको मान्छेलाई लामो न छोटो। अब बाटो बन्दैछ मनाङ जाने बाटो। ल है, त्यहाँनिर बाटो राम्रो रहेछ है, अलि अगाडि। यहाँ त खत्तमै रहेछ नि त हो। कस्तो खोलाको तिरमा कस्तो आनन्दको ठाउँ रहेछ त्यहाँ। रिभर साइड गेस्ट हाउस, ए यो मैले भिडियोमा देखेको थिएँ, यहाँ आइपुगेँ है। देब्रेपट्टिको चाहिँ यो मर्स्याङ्दी खोला है, अघि दाहिनेपट्टि थियो, अहिले देब्रेपट्टि छ मेरो। मर्स्याङ्दी खोलाको तिरतिरै जानु पर्दो रहेछ मनाङ जाँदा। ल नमस्ते।
बाटोमा बस्ने खाने होटल र लज रेस्टुरेन्ट त कति कति बाटैभरि रहेछ।
ठाउँको नामै गादी लमजुङ। यहाँ चाहिँ धुलो उठ्दो रहेछ अलि, बस्ने लायकको ठाउँ नभएको क्या। यहाँ चाहिँ पावर हाउस जस्तो छ। ओहो यहाँ ड्याम रहेछ क्या, यत्रो फेवाताल जस्तो लगाएर यहाँ ड्याम रहेछ, पुरा फेवाताल जस्तो। ए यहाँ डुङ्गा चलाउन मिल्ने रहेछ, यो गजबको ठाउँ रहेछ यो त। यहाँ चाहिँ ठाडो उकालो उक्लियो। कस्तो खालको बाटो बनाएको यो। यो टेक्नोलोजी चाहिँ अलिकति घत्रा घत्रा चाहिँ हुन्छ, तर चिप्लिन्न यो बाटो। यहाँ चाहिँ दुईटा चोक आयो है, दाहिने गयो भने बाहुन डाँडा, देब्रे गयो भने मनाङ। अब फेरि हामी ओह्रालोतिर लाग्छौँ। अब यो दुईटा बाटो जुन बाटो गए पनि एउटै हो रे। अहिले म अब नयाँ पुलबाटै जानेछु।
किन त्यो पुरानो पुलबाट जाने होइन, धेरै पुरानो भयो होला, सायद एक्सपायर भयो कि या कुनै गडबड छ कि।
यात्रा भिडपाका मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिल्यै रोक्ने होइन। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। भिड पाखा मोडहरू पार गर्दा हिम्मत उचाइमा पुग्छ, पहाडहरू बोल्छन् थाक्ने होइन, यात्रा कहिले रोक्ने होइन।
कता बाटो हो मनाङ जाने?
यो हो मेरो।
ढलान पिच
माथि राम्रो छ बाटो, यहाँ मात्रै हो?
बाटो चाहिँ भिर जस्तो चाहिँ राम्रो छ बाटो।
ए बाटो चाहिँ भिर बाटो छ, डर लाग्दछ।
तल माथिबाट हेऱ्यो नि तल मस्याँदी।
ऊ यहाँ नि बाटो खत्तम रहेछ त तल, भर्खरै म आएको बाटो कि।
अहिले त माथिबाट राम्रो छ, त्यो बाटो बनाउँदैछ।
पानी पनि पाइन्छ यहाँ ना बहिनी, पिउने पानी के प्यास लाएर मर्ला जस्तो भयो।
त्यो
हँ
त्यो हामीले पिउने पानी हो।
ए जसले पिउने भइहाल्छ नि पानी बोके। के ठाउँ रे यो ठाउँको नाम?
आकम बेसी, आकम बेसी
हजुर, आकाम बेक्सी भन्ने ठाउँ आयो। यो यता जाने बाटो कता नि?
यो नि बेसरी पुग्छ, तल तलै पुग्छ।
हजुर, मनाङ जाने भने
हो, हामी मनाङ जाने भने त यहाँ माथिबाट आयो भने पुग्छ।
ए त्यहाँ दुईवटा बाटो थियो नि पुलभन्दा उता।
यहाँबाट ऊ त्यो सुरुङको यताबाट गयो भने सुरुङ छिर्छ, यताबाट चाहिँ सुरुङको पारिङ
ए सुरुङ नआइकन पनि यताबाट आउन सक् बाटो यही हो। यो बाटो राम्रो कि यो राम्रो हो?
अहिले यो
ओहो, म त खत्तम बाटो पो आएँ।
के अरे हाई रोड त यो माथिको हो नि, मनाङ जाने।
कता?
यो मनाङ जाने यो बाटो हो कि।
ए हाइवे यो चाहिँ पुरानो बाटो। बाटो राम्रो छैन। देब्रे बाटोबाट गयो भने सुरुङ मार्ग निस्किन्छ, तर सुरुङ मार्ग निस्किनु त रमाइलै हो, तर बाटो चाहिँ खत्तम छ। यताबाट चाहिँ नयाँ बाटो चाहिँ यो एकदम राम्रो छ, यो हाइवे रे। ल, स्युरुङ खोला पुल, स्युरुङ खोलामा पुलमा पनि नयाँ पुल जस्तो छ यो। ल यहाँ चाहिँ बाटो बन्दैछ है यहाँ। अब एक दुई वर्षपछि आउँदा मनाङ आउने बाटो पनि राम्रो बन्दैछ है। अब आधा घन्टापछि यहाँ थाकन बेसीबाट आधा घन्टा पछि तपाईँलाई जाडो हुनेछ, यहाँसम्म त गर्मी नै छ भनेर भने त्यहाँ स्थानीयहरूले। जाकेट ल्याउनु भएको छ कि ल्याउनु भएको छैन भनेर सोध्नुभयो। ज्याकेट ल्याएको छ, वाटर विन्ड प्रुफ ज्याकेट ल्याएको छ भने ए ल ठिकै भयो, नत्र यही ज्याकेटमा चाहिँ नजानुहोस् भन्ने सल्लाह दिनुभयो। ल यहाँ बाटो बन्दैछ, यो पुरै पिच बाटो बन्दैछ कि क्या? कहिलेतिर बन्छ? हजुर, यो चाहिँ तपाईँहरूले वाल चाहिँ माथि लाउनु भयो कि यति नै हो? नाली हुन्छ? ए त्यो भत्किन्न, त्यो त वाल हुँदैन, ढुङ्गा रहेछ होइन? ढुङ्गा हुनु त वाल। ए वाल नलाइदिएको कि वाल अलिकति लगाइदियो हुन्थ्यो होइन? ल ठिक छ, बाटो अर्को साल त राम्रो हुन्छ होला जस्तो छ। उता नि बनाएर रहेछ। हजुर, अँ बर्खाले बर्खा लाग्यो बरु। हजुर, त्यसपछि त दामी पिच हुन्छ नि यहाँ त, नराम्रो छ। ए डट बाइक हुने भए ढुक्क तालले हुन्थ्यो, यो त हाम्रो डट बाइक होइन, पिचबाट चलाउने स्टेट बाइक, अलिक डढाइ डढाइ आउनुपर्ने के। ल हजुर है त, चितवनबाट आएको म। हजुर ल ल, मुस्ताङ जाने बाटो नि बन्दैछ, यता मनाङ जाने बाटो नि बन्दैछ। यस यो बाटोहरूलाई, यो दुईवटा चाहिँ मनाङ जाने र मुस्ताङ जाने बाटोलाई चाहिँ प्राथमिकता दिनैपर्छ है। आहा, वाल लगाएर छ त माथिसम्म, कस्तो राम्रो वाल लगायो नि। नाली पनि, त्यो नाली भए त सकिगयो नि, त्यो नालीको पानी यता आउँदैन बाटोमा, नालीबाट स्वाट्टै चाहिँ कलभर्ट बनाएर चाहिँ यस्तो हिलो हुँदैन नि त। ल एकदम राम्रो छ बाटो। यहाँ चाहिँ नाली छैन नि त, यस्तो नाली नभयो भने पानी पऱ्यो भने बाटो हिलो हुनुको कारण यो हो नि त।
यहाँ नाली छैन, यहाँ पनि बन्दैछ अरे सबै। ल यो खोला यहाँ चाहिँ पुल बन्न पर्ने देखियो है। बर्खा लागेपछि त यो त बाटो त बन्दै हुन्छ त। खोला बौलायो भने त अनि यो खोला कसरी तर्ने, बन्द। यहाँ चाहिँ बेली ब्रिज भने पनि राखिदिनुपर्छ। यो अफ सिजन भयो भन्नुको कारण के रहेछ मैले बल्ल बुझेँ के। यहाँ अफ सिजन भएपछि नआउँदो रहेछ मान्छे। अफ सिजन भनेको के भने जब बर्खा लाग्छ नि, पानी परेपछि त अनि पुलै छैन ठाउँ ठाउँमा, खोला खोला खोलामा पुलै छैन। अनि खोला ठुलो भएपछि त बाटो बन्द हुन्छ, अनि त्यो अफ सिजन यसै भयो नि। तर पुल बन्दियो भने ठाउँ ठाउँमा चाहिँ बेली ब्रिजहरू बनिदिने, खोला आए पनि खोला नाला आए पनि केही पनि नहुने, पहिरो पनि नआउने, अब वाल पर्खाल लगाइदिने, रिटेनिङ वाल भित्तातिर लगाइदिने, कुनातिर पनि लगाइदिने, अब यता छेउतिर पनि लगाइदिने, पिच बाटो गरिदियो भने के को अफ सिजन? 12 मासे सिजन हुन्छ। अफ सिजन भनेको यो मनाङ आउने अफ सिजन भनेको हुँदै हुँदैन। यो अफ ग्याबिङ वाल लगाइदिएछ, यहाँ पहिरो आइराख्नु रहेछ, यी यता कलपट बनाइदिएछ, पानी उताबाट आएको पानी ख्वात्तै कलपटबाट गयो। अब खोला बाटो त सुक्खा भयो नि त।
ल अब अँध्यारो अँध्यारो हुँदै आयो है। अघि त्यो भाइले भन्दै थियो तपाईँलाई आधा घन्टा जति हिँड्नु न अगाडि, तपाईँलाई अब चिसोले हानिहाल्छ भनेपछि म सिधै जानु हुँदैन, चामेतिर उज्यालै भए पनि म चामेतिर बस्नुपर्छ, नत्र मलाई लेट लाग्छ मुक्तिनाथमा जस्तै। डाँडाकाँडाहरू नि कस्तो अनौठो के, उजाड लाग्दो, घर गाउँ केही छैन, बाटो सुनसान छ। यो सिजन अफ रे के, बेस गरी खोला पानी पऱ्यो भने त फेरि म त उतै अड्किन्छ मनाङतिरै। त्यसैले अब सानोतिनो पानीले त के असर पार्दैन, तैपनि यो हिलाम्बे हुन्छ नि यो बाटो, हिलाम्बे भएपछि कसरी चलाउनु? ल आइगयो नि भन्दै थिएँ, नाम मात्रै लियो कि शैतान हाजिर भने जस्तै।
चिप्लिने भनेको यस्तै त हो नि। यो गोटी टायर पनि कामै छैन, कस्तो खालको गोटी टायर हाले कि हेत्तेरिका। गोटी टायर हाल्न त हाल्यो, डरै लाग्यो टायर देखेर। बरु पहिलेको यसको कम्पनीको चाहिँ एमआरएफ नै ठिक लाग्यो जस्तो लाग्यो मलाई त, जस्तो कम्पनीले हालेको त्यही नै ठिक जस्तो लाग्यो। ब्यालेन्सै नहुँदो रहेछ क्या टायर त, अनब्यालेन्स हुँदो रहेछ क्या। आइगयो नि अब, खोइ घाम कता गयो? त्यहीँसम्म चाहिँ थाकन बेसीसम्म चाहिँ कोलेको, अहिले यहाँ आएपछि त्यहीँको यहीँ आधा घन्टामै भनेको थियो, नभन्दै हो। चिसो हावाले हान्न थालिगयो नि। अब मनाङको बोर्डर बिस्तारै आउँदैछ। ल हेर, हो यो खोला चाहिँ पानी पऱ्यो भने यो खोला बौलाउँछ, अनि कसरी अनि मान्छे आउँछ त नि, अफ सिजन लाएन। यो रहेछ क्या कारण, अफ सिजन लाग्नुको कारण यो हो। नेपालमा बाटो बनाएको छैन ठाउँ ठाउँमा अझै यस्ता बाटोहरू। अहिले अब मुस्ताङमा अफ सिजन लाग्दै लाग्दैन जस्तो लाग्छ। बाटो राम्रो छ मुस्ताङको बाटो, योभन्दा धेरै राम्रो मुस्ताङ जाने बाटो त। यस्तै यस्तै वाल बिस्तारै लगाउँदै एक सिजन वाल लगाउने, एक सिजन पुल बनाउने, एक सिजन के अरे पिच गर्ने, सकिगयो नि।
यो बाटो एक्लै डरै लाग्दो यार, एक्लै यो बाटो हिँड्दा त। आमामामामामामामामा आबुई के हो यो बाटोमा फेरि बाइक चलाउने साथीहरू पनि कोही छैन हौ यहाँ, के हो? यो चाहिँ ठिक छ यतिको बाटो, तर खोला आयो भने सबै यो डाँडा माथिबाट नि यहाँबाट नि पहिरो आउँछ, ए खोला आउँछ जताततैबाट। अनि त्यसले ढुङ्गामा ढुङ्गा गिटी बलुवा सबै बगाएर ल्याउँछ माथिबाट। जे होस् ढलानको बाटो रहेछ, ढलान चाहिँ पुरानो भइसकेको रहेछ।
छैन यार, यता वरपर पानी पो पऱ्यो त।
पानी पऱ्यो भने फेरि माथिबाट ढुङ्गा गुटी बुग्ला बोला बगाएर ल्याउला भन्ने डर यार। ओहो, घर छैन वरपर, पानी पऱ्यो, के गर्ने होला या? कहाँ गएर भने ओत कहाँ छ?
बाटो चाहिँ बन्दैछ है, बन्दैछ नेपाल है। ओइ हिलो पो छ त यहाँ त, बन्दैछ नेपाल। ए यहाँ त बाटो बन्दैछ। ल ल बाटो धमाधम। यो पुल नयाँ नयाँ हो क्या पुल? पुल त पुरानै रहेछ, तल भङ्गै भइसकेछ। ओ बाटो राम्रो आयो त्यहाँबाट। ल कटिङ काट्दैछ। ल बाटो राम्रो आयो है, बाटो चाहिँ चाक्लो बनाउँदैछ है, बाटो चाहिँ बन्दैछ है। यो तल्लो चाहिँ मर्स्याङ्दी नदी है, तल मर्स्याङ्दीको खोला चाहिँ तिरतिरै जाने रहेछ। ल अझै गाडी पो आयो त। ल ल बर त पम्रे यता खत्तम छ, यता छेउबाट जान्छ।
कुनातिर हिलो छ, यता छेउतिर ओभानो छ, छेउतिर म बसेँ, यहाँ गाडीलाई हिलोतिर पठाइदिएँ।
ल हजुर,
ल जानुहोस् हजुर।
बेलामा अलिकति बुद्धि नपुऱ्यायो भने त हिला चिप्लिन्छ त। गाडीलाई रोकेर भए पनि म चाहिँ छेउतिर पाखातिर बसेँ। अब गलत साइड पनि गर्नुपर्छ क्या, कहिले रङ साइड पनि हिँड्नुपर्छ। ओहो बाटो त हिलामै रहेछ त यहाँ त।
नलड्दै हुन्थ्यो यार। ल बराबर चिप्लिन्छ क्या हो बाटो त? हजुर। ए बाटो त खत्तम भयो यार, थेत डरै लाग्दो बाटो यार। होइन, रैदो खोला कहाँ हो? अझै टाढैमा छ त। सेफ्टी केही लागेको छैन यार, बिना सेफ्टीमै चलाउनु भनेको त यार जोखिम हो नि यार। लड्यो भने हातखुट्टा भाँचेला भन्ने डर। त्यहाँ उकालो उक्लेपछि फेरि ओह्रालो यस्तो कच्ची बाटो छ है। यो पानी पऱ्यो भने यो बाटो बाइक चलाउन गाडी चलाउन सक्दैन। अफ सिजन भनेको यही हो है। गाडी चलाउन नसकेपछि अफ सिजन भइगयो। पानी पऱ्यो भने यो त चिप्लिहाल्छ नि, गाडी नि चिप्लिन्छ, बाइक नि चिप्लिन्छ। यहाँ ग्राभल छैन, यहाँ ढलान पनि छैन, यो बाटो ढलान केही छैन है। आहा, बाटो त हरिबिजोगै रहेछ यहाँ त यार। आमामामामा, के हो यो?
बाई।
मर्स्याङ्दी खोलाको पारी रहेछ यो। म त वारी जस्तो लागिरहेको। मर्स्याङ्दी खोला पारी रहेछ। बेसी सहरबाट यो च्याम्चे वाटरफल चाहिँ, यो झरना चाहिँ 31 किलोमिटरको दूरीमा रहेछ।
हजुर, च्याम्चे च्याम्चे झरना यो झरना नाम। ल च्याम्चे भन्ने ठाउँमा आइपुग्यो। यहाँ झरना रहेछ। ओहो डर लाग्दो झरना रहेछ त।
समुद्र सतहदेखि यो ठाउँ चाहिँ 1430 मिटर उचाइमा पर्दछ।
4 बजे नै अँध्यारो अँध्यारो हुन लागिसक्यो। पानी नै परेको छ, पानी परिहाल्यो भने बिच बाटोतिर कतै बस्नु पर्ला। एकदमै ठुलो झर्ना गयो अहिले भर्खरै। यो कहाँ आयो? मर्स्याङदी 4 लमजुङ। यहाँसम्म अहिले लमजुङै छ, अझै हामी मनाङ आइपुगेको छैन। पानी परिरहेछ। ल होटलहरू है, यो कुन ठाउँ आयो? ठाउँको नाम चाहिँ थाहा भएन, नाम चाहिँ लेखेको छैन, लेख्नुपर्छ नि ठाउँको नाम।
यो च्याम्चे बजार रहेछ। च्याम्चे बजारमा पनि बस्न खानको राम्रो व्यवस्था रहेछ। म अहिले च्याम्चे बजार क्रस गरेर अगाडि जाँदैछु।
बाटो चाहिँ यस्तो छ है, मनाङ जाने बाटो।
अहिले हामी लमजुङमा छौँ। अब यहाँ खोला आउँछ अरे, यो पुल क्रस गरेपछि यो मनाङ जाने बाटो चाहिँ है यस्तो छ। ओ बाटो त आमामामा के डर लाग्दो हो, कति अग्लो बाटो हो। यहाँ ढलान गर्न लागेको छ बारलाई, बार राम्रो हाल्न खोजेको रहेछ। कस्तो डरलाग्दो बाटो, आमामामा छ्वाङ्गै पो। यहाँबाट खस्यो भने त केही भेट्दैन, को खस्यो को खस्यो अत्तोपत्तै हुँदैन। कहाँ हो यो बाटो बन्दैछ, बाटो बन्दैछ, भिर पाखा काटेर बाटो बनाउँदैछ। ल धन्यवाद छ है तपाईँहरूलाई। ल यहाँ चाहिँ चौकी रहेछ, यहाँ टोयलेट छ, ठाउँ ठाउँमा बाटोमा टोयलेटहरू राखिदिएको छ, सार्वजनिक टोयलेटहरू। ल मनाङ जिल्ला पाल्नुहुने महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। खोलाकै किनारमा छ हो। ओहो, अनि बजार त्यो गाउँ माथिको पहाड हेर्नु। यो ठाउँको नाम चाहिँ ताल भन्छ। साँच्चै नै खोला किनारमै रहेछ, ताल जस्तो। बिस्तारै चिसो बढ्दैछ, 1700 हाइटमा आइपुगेको छ। होइन यार, कस्तो बार त राखिदिनुपर्छ। अब डरै लाग्दो रहेछ त बाटो त, बार बन्धन छैन, सँगै तल ढुङ्गाहरू पनि कस्तो। आमामा झन् यता बाटो त आमामा तल छ्वाङ्गै, अब कुना कुनै जानुपर्छ। हो बी मर्स्याङदी खोला चाहिँ मनाङबाट आएको रहेछ, काली गण्डकी चाहिँ मुस्ताङबाट आएको रहेछ। ल कति ओह्रालो यार। ए अब यो ओडार ओडार हिँड्न पर्यो पानी परेर। ओ बाह्र हुँदैछ है यहाँ त। Good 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 job, thanks God. ल बाटो हुँदैछ है, बार चाहिँ बारमा बाटोमा बार हुँदैछ, धेरै राम्रो सेप। ल फलाम सलाम गाडेको छ, ढलान गरेको छ, धेरै राम्रो गुड जब। बाटो चाहिँ ग्राभल हालिदिएर एकदम राम्रो भएको छ, सब बेस राख्दैछ बाटोमा। त्यस्तो पानी परे पनि बाटो मनाङको बाटो आमामामा पहाड त ओहो, यहाँ त उकालो पो छ त, ठाडो उकालो पो छ त।
अब 2-4 वर्षपछि आउँदा मनाङको बाटो पनि राम्रो बन्ने छ, तर मुस्ताङको जस्तो बाटो होइन है। यो एकदमै भिरै भिरको बाटो रहेछ मनाङ जाने बाटो चाहिँ। मुस्ताङमा अब कालीगण्डकीको तिरतिरै अलि तल तल छ नि भने यो चाहिँ मर्स्याङ्दीको तिरको चाहिँ माथि के धेरै माथि ढुङ्गे पो छ त। अब चिसो चिसो भएछ है बाटो, यात्रामा चिसो चिसोपन भएको छ। पुरा ढुङ्गा फुटाएर बाटो बनाउने काम भइरहेछ। यो कहाँ जाने बाटो हो यो? उहाँ यसरी बनाउँदै बनाउँदै माथि लान लाग्छ। यो बाटो चाहिँ कहाँ जाने बाटो हो थाहा भएन। जो कन्स्ट्रक्सन चलेको छ ऊ कम्पनी यहाँ रहेछ, काम चाहिँ भइरहेछ है। यहाँ नभएको चाहिँ होइन। मनाङमा पनि नयाँ नयाँ कन्स्ट्रक्सनहरू भइरहेको छ। यहाँ पुल बनाउन लागेको हो कि के हो कुनि, रडै रड राखेको छ। त्यहाँ के बनाउन लागेको भाइ? त्यहाँ के बनाउन लागेको? त्यो पुल हो? ए यहाँ ठुलो पुल बन्दैछ। यो यता माथि कता जाने? ए हाइड्रो पावर कहाँनिर? यो तल? ए त्यो भित्र पो खनेर छिट निकालेर अन्त निकाल्ने? यो भित्र, यो ढुङ्गाभित्र? ओहो ओहो, ल ल, अब कहिलेसम्म सकिन्छ नि?
18 महिना बत्ती गर्नुपर्ने हो हामीले।
हजुर,
अब यो लाग्छ 4 वर्ष।
4 वर्षमा कम्प्लिट हुन्छ। ल धन्यवाद है। ल खोत्रो भन्ने ठाउँ आयो। साँच्चै नै खोत्रो हो क्या? ए कराते के हो? कराते के हो? खोत्रो भन्छ के भनेको होइन, कात्रे, के हो कात्रे रहेछ। मनाङ आयो है। कात्रे मनाङमा इन्ट्री भइसकेको छ अघि नैदेखि। मनाङमा चाहिँ आएपछि चाहिँ कस्तो भने एउटा छुट्टै अर्कै संसार आइपुगे जस्तो फिलिङ हुन्छ के, नेपालमै छु र म जस्तो लाग्छ। यो बाटोहरू राम्रो बन्यो भने आमा स्वर्गको सुन्दर देश हाम्रै नेपाल हुन्छ, अरू कुनै पनि हुनै सक्दैन यत्तिको सुन्दर चाहिँ। चाइनाले अलिअलि कता कता चाइनाले पनि ल्याएको छ पारा चाहिँ, तर नेपालको नेचुरल चाहिँ एकदमै उस छ के। किन किन आफ्नो देश भएर क्या मलाई त किन किन मनाङ पनि त्यस्तै मन पर्न लाग्यो र मुस्ताङ पनि, स्पेसल मुस्ताङ पनि त्यस्तै छ, राम्रो छ। ओहो म आहा, पानी परे पनि केही नहुने यहाँ त। जति पानी परे पनि यो ओडारमा चाहिँ, यो ओडारको बाटोमा चाहिँ फुक्कै हुँदो रहेछ। ल हेर्नु न, अघि पानी छिड्का हानेको थियो, यहाँ चाहिँ छैन, पानी नै पर्दैन। यस्तो राम्रो चाहिँ यसले चाहिँ छाताको काम गरेछ यो ओडारले। यता यता चाहिँ पानी पर्यो, यो यहाँ चाहिँ छैन, हेर न। ल यो कुना कुनातिर पानी नै परेको छैन। ओ आमा, छाता ठ्याक्कै छाता। ल ल है, अम्ब्रेला माउन्टेन भन्दा नि हुन्छ यसलाई। यसले एकदम छाताको काम रहेछ। पानी जति परे पनि यसको यो ओडारमा या तल बसेपछि पानीले केही असरै पार्दैन। धारा पानी आइपुग्यो, यसलाई धारा पानी भन्दो रहेछ। कहाँ छाता हो धारा? बिजुली बत्ती सबै राम्रो व्यवस्था छ। धारा पानीमा पनि होटलहरू रहेछ। तर यहाँबाट चाहिँ हिमाल नदेख्ने भएर म यहाँ बस्दैन। मलाई चाहिँ हिमाल देख्ने ठाउँमा चाहिँ बस्न मन लाग्छ कि।
म जस्तो तपाईँहरू पनि त्यस्तै होला होइन। यो त खोचा, यो त पहाडभन्दा केही देख्दैन दायाँ बायाँ, एकदम खोचामा रहेछ। मतलब नदीको किनारमै भने नि भयो, त्यो नदीको किनारमै भने पनि फरक पर्दैन। किन दायाँ बायाँ एकदमै अग्लो अग्लो पहाड रहेछ, अनि बिचमा चाहिँ यति राम्रो बस्ती, बस्ती चाहिँ राम्रो छ है। यो बाटो चाहिँ यो बनेको छैन, यो बाटो बन्दैदेखि हुन्थ्यो। यो बजार एरियामा हिँड्दा पनि एकदमै हिलाममै छ है यो बाटो। ल धारा पानी पनि क्रस भयो। अब धारा पानी पछि अब हाम्रो गन्तव्य चामे 1 घन्टा लाग्छ अरे। हेरौँ, बाटो चाहिँ कच्ची भए पनि यो ग्राभेल हाल्दो रहेछ, सब्बेस हाल्दो रहेछ क्या हो कुनि। बाटो चाहिँ चिप्लिन्न है यो बाटो। भर्खरै पानी परेको थियो तर बाटो चिप्ले छैन। अब चिप्ल्यो भने के जानौँ है। ओ यहाँ त अलि झन् चिप्लिन्न भनेको त यस्तो बाटोमा आइदियो त पानी नचिप्ले अब चिप्लिन्छ कि भनेर टायर चाहिँ हावा पनि कम हालेको। धेरै हावा फुल हाल्यो भने कस्तो भने ढुङ्गा जस्तै हुन्छ, चिप्लो हुन्छ, लबर त हो नि होइन, ढुङ्गा जस्तो भयो भने चिप्लिन्छ। तर हावा कम गरेको छु मैले। अनि हावा हाल्ने ठाउँमा पनि त्यो वर्कसपमा पनि भयो, कहाँ यति थोरै त हुँदैन नि है, म उहाँ अफरोड बाटो जानु छ मनाङतिर भनेपछि ए भनेर छक्क पऱ्यो। वर्कसपको त्यो मिस्त्री पनि हावा घटाएर म हिँड्दैछ है यो बाटो, टायरको हावा यस्तोमा हिँड्नुपर्छ। हेर्नु त, टुन्न हावा हाल्यो भने त त्यो त ढुङ्गै हुन्छ, ढुङ्गै जस्तो हुन्छ। अनि चिप्लिन्न, चिप्लिए पनि हो दाउन्नेमा। पारी पनि कति राम्रो घर रहेछ। ओहो, त्यो पहाड देख्दा पो छक्क पर्छ त, कस्तो पहाड हो, मान्छे बस्नै नमिल्ने, हिँड्न पनि नमिल्ने रहेछ। बादल लड्ने भिर रहेछ यो माथिको। यो चाहिँ धारापानी नै रहेछ, धारापानी ठुलो रहेछ, अघिको पनि धारापानी। हजुर हजुर, हामी अहिले चामे पुग्ने आज, सिधै गयो भने लेक लाग्छ। चामे पुगेर अनि भोलि बिहान मनाङ घुमेर फर्किने। चामेसम्म सकिएला कि भनेको। ए ल ल है हजुर, केही लेख्नुपर्छ, इन्ट्री गर्नुपर्छ र? ल हजुर ल। अहिले म समुद्र सतहदेखि 1860 मिटर हाइटमा आइसकेँ। ल धारा पानी पनि क्रस भयो है। बाटो एकदम राम्रो बन्दैछ, पर्खाल लगाएको छ, नाली छ, सायद अर्को साल पिच गर्छ होला। जे होस् बाटो चाहिँ राम्रो सुधार भएको छ मनाङमा, एकदमै thanks for government. हाम्रो यो पर्यटकीय क्षेत्र हो यो मनाङ भन्ने ठाउँ चाहिँ। मनाङ चाहिँ एकदमै प्रसिद्ध ठाउँ हो यो मुस्ताङ मनाङ। यो ठाउँमा चाहिँ, यो ठाउँमा आउन चाहनेहरू धेरै हुन्छन् के, तर कतिपय यो बाटोले गर्दा चाहेर पनि आउन चाहन्नन्, बाटो राम्रो छैन भन्ने अब त्यो नेगेटिभ उस छ नि त। हुन पनि हो, बाटो राम्रो पनि छैन नि त होइन, बाटो यस्तो छ। अब भोलि राम्रो बाटो बन्यो भने त त्यो बाटो नआउने कोही पनि हुँदैन र नाम पनि छैन। बाटो चाहिँ बनाउनै पर्ने बाटो चाहिँ बनाएको छैन है। यो बाटो बनायो भने त पर्यटकहरू त धेरै पो आउँछ त यो ठाउँमा। ल
तपाईँलाई सबभन्दा राम्रो माथिबाट देख्छ त्यो ठ्याक्कै तिबाङ भन्ने ठाउँ छ।
तिमाङ होइन, त्यहीँ बस्नु पर्ला त्यहाँ कि चामे धेरै माथि छ कि होइन?
तिबाङ भन्ने बोर्डै छ नि तपाईँको। ए गाउँ भएर त्यहाँ खोला आउँछ, एउटा पुल छ, त्यहाँबाट कटेर यतापट्टि निक्लेर त्यो डाँडा त्यो बिचको त्यो सेतो देख्नु भएको नि, त्यो यस्तो धर्सा जस्तै, त्योभन्दा सिधा मुनि यो पहिरो भन्दा नि मुनि छ कि एउटा बाटो, ऊ त्यहाँनिर त्यो यो दुईवटा डाँडाको बिचमा देख्यो नि, त्यहाँबाट ठ्याक्कै सार्की आउँछ, कोदो आउँछ, धेरै छैन, तपाईँ हात्तीगञ्ज जानुभयो हुन्छ ढुक्क।
ल ल हजुर ल।
हुन्छ दाइ।
गाडी कुर्नु भएको?
हजुर हजुर।
गाडी त त्यत्रो साँग्रो बाटो रहेछ, आउँछ र?
ए धनाउन आइरह।
ल ल ल ल, यो के भनेको यो भाइले फेरि भर्खरै भुल्छ यार, बगर छाप भनेको के भनेको?
घामले पोल्दा छाया खोजे, अँध्यारोले छोप्दा उज्यालो खोजे, हाँसो खुसी दुःख पीडा सबै भोग्दै अघि बढे।
के को welcome आएको, welcome दाना क्यू,
यो हो मेरो यात्रा, यो हो मेरो यात्रा, यो हो मेरो यात्रा।
दाना क्यू 2200 मिटरमा आएछ ल हाइट, 2200 मिटर हाइटमा आइपुग्यो दाना क्यू। अब 2500सम्म गएर 2500 माथिसम्मको हाइटमा गएर बस्ने कि भनेको, यहाँबाट फेरि केही पनि देख्दैन कि, हिमालहरू केही देख्दैन यहाँबाट। हेर्दाखेरि अब खोलाको बगरमा जस्तो छ, तर 2200 मिटर हाइटमा, 2500 मिटरसम्म लाग्दैन अरे कि लेक। 2500 मिटरभन्दा माथि चाहिँ म जाँदैन है, म चेत बाबा काशी भइसक्यो मान्छे, लेक लागेर है। बाटो यस्तो छ है, बाटो यस्तो भए पनि हेर्दा अफरोड जस्तो देखे पनि, चिप्लो जस्तो देखे पनि चिप्लिने बाटो चाहिँ होइन है यो। खै न मैले हावा कम गरेर यस्तो भएको थाहा छैन, भगवान् जानुन्। एकचोटि चिप्लेको छैन गाडी, बाइक। टायरमा हावा कम गरेको ठिक गरेछ। आहा क्या मजाको झर्ना छ हौ, कहाँ आयो? Thanks for visiting. ओहो thank युले त त्यो उसले त निकै राम्रो गरेछ त्यो बजारले त। ए झन्डै लडेको है त्यसका बाजे, कस्तो चिप्लो त्यहाँ, अबुई कस्तो सुनसान ठाउँ के, आमामामा चिप्लो नै चिप्लो, फेरि बाटो नि तल खस्यो भने त गयो त बाटो। कस्तो अँध्यारो भएको, कस्तो डर लाग्दो यार। आम माथि भित्र दबेर पो गएछ, आबै कस्तो डर लाग्दो बाटो यार। झर्ना त तल दबेर पो गएछ, my God. अबै कस्तो डर लाग्दो नि। यहाँ चिसो ओसिलो, आबै कति चिप्लो यहाँ त, उताबाट आउँदो रहेछ पानी। आमामामा हेट कति डर लाग्दो यार, आबै बस्नु मन लागेन, कस्तो ओसिलो के त्यहाँ त। आमामा खोला त कता हो कता हो, मर्स्याङ्दी खोला त धेरै तल। आमामामा यो पुल कसरी बनाएको नि, आमा कसरी बनायो होला यस्तो छङ्ग भिरमा। आमामामामामा हट हट। आउने ठाउँमा चाहिँ बस्छु म, अब जान्न यहाँभन्दा माथि। हिमालै हिमाल आइसक्यो चारैतिर, नजाने यहाँभन्दा माथि। फेरि पानीको छिट्टा हाने जस्तो भयो यार। यस्तो ओसिलो ठाउँ रहेछ यहाँ त।
घाममा कहिले जिन्दगीमा घामै नलाउने ठाउँ रहेछ यो। बाटो आमामामामा छल्ने छ त बाटो त यार। अब चाहिँ म माथि जाँदैन है, यहाँभन्दा माथि गयो भने मलाई लेक लाग्छ। हेट तेरो यस्तो चकमन्न बाटो यार, हेट सुनसान छ त। एक्लै यात्रा गर्न त अलिक गाह्रो जस्तो छ है यो बाटो। अझै छिट्टो हान्दैछ यार। के काम भएछ यहाँ, मान्छे बल्ल देख्यो ढुक्क भयो। हेट तेरो कस्तो चकमन्न यहाँ चाहिँ रमाइलो रहेछ ल। बल्ल रमाइलो लाग्यो, मान्छे नभए चकमन्न के सुनसान। कता बाटो यही हो र मनाङ जाने? यो त यार खत्तम रहेछ बाटो त यार, यहाँ त यार। त्यो भाइलाई सोध्नु पऱ्यो यार, हैट तेरो कता बाटो। दुईजना बाइकर साथीहरू भेट्यो, त्यसरी कुदाएको छ केटाहरूले। म चाहिँ बिस्तारै आउँदैछु, चामे नै जाने हो साथी भेटेपछि। यहाँ पनि राम्रै रहेछ यार। तपाईँहरू चामे नै पुग्ने हो? त्यही त म नि के गरेँ के दोधारे भएर। हजुर चामे हो? यता राम्रो हुँदैन र? यता चामे नै ठिक छैन। ए ल है त। अहिले म मनाङ जिल्लाको तिमाङ भन्ने बजारमा आइपुगेँ। यो समुद्र सतहदेखि 2516 मिटर उचाइमा पर्छ। यस तिमाङ बजारमा बास बस्नको लागि, खानाको लागि राम्रो होटल, रेस्टुरेन्ट र लजहरू पनि रहेछ। यो बजार अग्लो ठाउँमा रहेछ र बेसी सहरबाट यहाँ आउन 52 किलोमिटरको दूरी यात्रा गर्नुपर्ने रहेछ। सबै चामे नै भन्छ यार। चामे फेरि सिट नपाउला भन्ने डर के गर्ने किने दोधारे भयो यार। तर मुस्ताङ चाहिँ अलि डिलडिलै, खोलाको डिलडिलै, यो चाहिँ अलिक खोला चाहिँ अलिक टाढा भयो भने त डिलै छ खोला, उस्तै उस्तै रहेछ ल। बाटो उस्तै उस्तै बनाएर छ ल। खोला त्यहीँ त छ नि, धेरै टाढा छैन खोला, मर्स्याङ्दी खोला। राम्रै छ, पानी परेर बाटो चिप्लो भएछ, लडेला भन्ने डर भयो क्या। त्यही जस्तो छ क्या। ल त्यसलाई आउन दिउँ पहिला। कत्रो ठुलो गाडी आएको नि, आमामामा आमा, यहाँ नि खोला रहेछ। बाटो पुल राम्रो बनाएको छैन यहाँनिर। समुद्री सतहदेखि 2650 त आइसक्यो। योभन्दा माथि चाहिँ चितवनबाट एकैचोटि योभन्दा माथि चाहिँ जानु हुँदैन, लेक लागेर मर्न बेर लाग्दैन। त्यसैले बिस्तारै आज यहाँ चामेमा बसेर भोलि मात्रै जाने मनाङ। होइन के बोले हो त्यो भाइले, अझै आधा घन्टा लाग्छ। जो नि आधा घन्टा भन्छ, आधा घन्टा आधा घन्टा भन्दा भन्दा एक घन्टा भइसक्यो यार जस्तो छ। के यस्तो हिलामे यार, कस्तो बाटो बनाएको हो। चामे नै रहेछ, चामेमा चाहिँ बाटो चाहिँ खत्तमै रहेछ हौ। ओइ लड्छ क्या है, ए के नै झन् होटेल आउन आउने बेला भएपछि यस्तो बाटो आयो यार, भगवान् नलड्दै हुन्थ्यो।
ए यहाँ प्रोजेक्ट रहेछ, यो हाइड्रो पावर जस्तो छ। विश्वकर्मा की रक्षा गर्दै भगवान्, जय विश्वकर्मा की। लाएर हिँडेछ, यहाँ चाहिँ जाकेट लाएर हिँडेछ। ल हेर्नु त, सब जाकेट लगाएर हिँडेछ। यहाँ जाडो छ, 2650 मिटर हाइटमा आयो हामी। अझ त्योभन्दा नि माथि छ कि 2700 हो कि। यो ठाउँ चाहिँ के रहेछ? यो चाहिँ चामे होइन अरे, यो पनि यहाँ नजिक नजिक छ क्या गाउँहरू, पुरानो घरहरू। आमामा, यो चामे हो क्या हो? चामे भन्छ, उतैबाट चामे चामे आउँछ। मेन चामे कता हो? हात कठाङ्ग्रियो है, हात चाहिँ एकदम कठाङ्ग्रियो छ। यसले हामीलाई स्वागत गरे जस्तो छ है। चामे बजार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल यो हो नि सङ्ग्रिला। कहाँ बस्ने होला, कुन होटलमा बस्दा ठिक हुन्छ? जहाँ कि बाइक।
चामे बजार समुद्र सतहदेखि 2750 मिटर उचाइमा पर्दछ। बेसी सहरबाट चामे बजार आउन करिब 61 किलोमिटरको यात्रा गर्नुपर्दछ। अहिले म चामेमा बास बसियो। यहाँ रुमको 400 रुपियाँ रहेछ भने खाना चिकन खानाको चाहिँ 750 रहेछ र यहाँ आगो ताप्ने राम्रो व्यवस्था पनि रहेछ। यात्रामा भेटिएका हाम्रा भाइहरू। यहाँको हावापानी एकदमै चिसो हुनाले गर्दा आगो ताप्दै हुनुहुन्छ।
बाटो म निस्किँदै हो। अब कति बजी अहिले? 10 बज्न 15 मिनट बाँकी छ। अब यता मनाङतिर जाने हो। मलाई लेक लागेर अलिक स्याहाँ स्याहाँ बढेपछि चेकअप गरेँ। चेकअप गरेर यो दबाई दिएको छ, यो सेटामिक ए माइनस सेटामिक दबाई दिएको छ। यो दबाई खाएपछि अलिकति हल्का कम भयो। मलाई लेक लागेर हाई अल्टिच्युड लागेर यस्तो भयो, स्याहा स्याहा अलिक बढेको थियो। यो खाएपछि एकदम ठिक छ। अहिले म कफी पनि खाएँ। बाटामा भेट भएको भाइहरू गइसक्यो बिहानै, म चाहिँ बिहान जान सकेन, अब चाहिँ जाने हो है। बाइक रेडी भइसक्यो मेरो, FZ 250 ready भइसक्यो, एकदम सही छ। यो गाडीले मलाई कहिल्यै दुःख दिएको छैन, अब भविष्यमा पनि दिने छैन। यसले मलाई एकदम साथ दिएको छ। बाइक गयो है, गयो ल। मलाई एकदम साथ दिएको छ, यसले मलाई घुमाउनु घुमाएको छ। यसले गर्दा कुनै पावरको कमीको महसुस भएको छैन मलाई, किनकि 250 सिसीको बाइक हो अनि स्पिड एकदम ठिक छ, लिमिट छ मलाई, म मेरो उमेर अनुसारको ठिक छ यो। ल हामी अब चामेबाट अघि निस्क्यौँ, अगाडि बढ्यौँ। यो चामे बजार हो, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि छ यहाँ, चाहिँ गाउँपालिका छ, हरेक चिजको सुविधा रहेछ यहाँ।
ट्राभल टु मनाङको यात्रामा बेसी सहरबाट चामेसम्मको 61 किलोमिटरको पार्ट 2 को यात्रा सकिएको छ भने अब चामे टु मनाङको 31 किलोमिटरको पार्ट 3 को यात्रा अब सुरु हुन गइरहेको छ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, ताकि म फेरि फेरि यस्तै भिडियो लिएर तपाईहरु सामु आउनेछु। अहिलेलाई म बिदाई भएँ। बाई,